मेरो सानो दुःखले आर्जेको मात्र होइन, सबै जातको फुलबारी हो, सबमा चेतना भयो।
360मा 100% बिक्री देख्छ, यही छ होइन, जुन हामीले हिजो रिकमेन्ड गरेको। Again in our Sabin Sir Vlogs. अहिले हामी चाहिँ यहाँ ठ्याक्क चाबल चोक आएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र मैले भनेको थिएँ तपाईँहरूलाई भ्लगहरू बारम्बार एकदम फुल्ली लोडेड भ्लगहरू ल्याउँछु भनेको थिएँ, त्यही भएर अब भ्लगहरू ल्याउँदैछु। आज हामी जाँदैछौँ कता भन्दाखेरि चाहिँ हामी चाहिँ नुवाकोट दरबार, अहिलेको एकदमै राइडिङ एरिया हो, त्यो ठाउँमा जाँदैछौँ। अब भिडियोलाई हेर्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। म तपाईँलाई यो बाटोको यो रिङ रोडको भिडियो चाहिँ त्यति बनाउँदिनँ, किनभनेदेखि यो जसले पनि देखिरहेको हो। तपाईँलाई म ठ्याक्कै अब रिङ रोड पछि मात्रै भिडियो बनाउँछु, त्यहाँबाट हामीले कन्टिन्यू हाम्रो राइड हान्नेछौँ। त्यो हामी जाने चाहिँ र एकजना हाम्रो चेन्ज हुनुभएको छ राइडर, हामीसँग हाम्रो पुरानै हाम्रो युट्युबर चलाउने मान्छे हुनुहुन्छ, उहाँसँग हामी जाँदैछौँ। अब चाहिँ तपाईँलाई म एकैचोटि रिङ रोड पछि मात्रै भेट्छु है गाइस। बुढानीलकण्ठ जाने बाटोमा छिरेको छौँ यता सर्टकटबाट होइन। अब यहाँबाट तपाईँहरूलाई भिडियो बनाउने छौँ। आइसक्यो, मलाई पनि I don't know है, हामी अब केटाहरूको धुरन्धर राइडरहरूको पछि लागिरहेको छौँ। यो कुन ठाउँ हो? यो चाहिँ अब यतापट्टि साइडमा चाहिँ तपाईँको बुढानीलकण्ठ, यता टोखा छ। अब टोखाको लागि सर्टकटको लागि छिरेर हो होइन, गुगल म्यापबाट। अब यो चाहिँ बस्तीमा छौँ। अब बस्तीहरूको यस्तो फोटो मजा आउँदैन क्या गाइज, एकदम हाइवेको मजा आउँछ। झ्याप्पै हाइवेमा जाने, झ्याप्पै भिडियो बनाउने guys. Finally guys, we are already enter in Tokha है। अब मेरो इङ्ग्लिसलाई चित्त बुझाएर गरिदिनु होला, इङ्ग्लिस बोल्ने प्र्याक्टिस हो। I am a master person, graduate person, but धेरै भयो इङ्ग्लिस नबोलेको, त्यही भएर इङ्ग्लिस बोल्नलाई प्र्याक्टिस गरेको। यसमा नाटक गरेन नभन्नु होला, मलाई जस्तो आउँछ त्यस्तै बोल्ने हो, ताकि मेरो अमेरिकन भ्युवर्सहरूले पनि देख्न सकोस्। So we have enter in Tokha. From here we are going. I don't know, this is a new route for me. Let's see what is the experience. I will share you. अहिले हामी निरन्तर हाम्रो यात्रामा छौँ। एकदमै रमाइलो दृश्य देखिसकेको छ। हाम्रो अगाडि चाहिँ अब डाँडाहरू आइसकेको छ है। अब हाम्रो चाहिँ विशेष एउटा रिसोर्टको काम पनि छ होइन। मेरो काम चाहिँ अब किचन इक्विपमेन्ट तल्लो थाहा पनि छ, प्लस अब त्यसमा राइडिङ एक्सपिरियन्स पनि लिन पाइयो। हेर्नुहोस्। र गाइज अब फेरि अस्तिको जस्तो हामी उकालै उकालो चढ्नेछौँ है। उकालोलाई चाहिँ यो बाइक चाहिँ अब इन्जिनमा अलिकति काम गर्नुपर्ने छ, त्यही भएर उकालो चाहिँ अलिकति थाक्छ बाइक, अब पहिला जस्तो फ्रेस छैन। अब इभन यो पनि मेरो बाइक अहिलेसम्म 41,000 कुदिसकेको छ र लगभग 9 इयर भइसक्यो मैले यो बाइक युज गरेको। अहिलेसम्म इन्जिन सिन्जिन केही खोलेको छैन। अब हल्का इन्जिनमा काम गराउनु पर्ने छ। अब लोकेसन हाम्रो सुरु भइसकेको छ होइन। ए इन्जिन गएछ उसको पनि। र त्यो बाइकमा पनि धुवा फाल्न थालेछ। अब त्यो पनि राइडिङ धेरै भइसक्यो। एउटा बाइक अब 40-50 हजारभन्दा कति चाहिँ कुदोस् र होइन। एउटा बाटोमा वाटरफल्स फल छ होइन, हामी वाटरफल देखाउनेछौँ। मैले देखाएको छैन वाटरफल्स। म त यहीँबाट हेर्ने हो होइन, धेरै नझर्ने, हामी टाढा पर्छ फेरि।
धेरै टाढा जानुपर्छ।
झर्ना कहाँ छ र हेर्ने हो, त्यहीँ मात्रै हेर्ने। अनि उसले जाऊ भनेपछि केही न केही छ जस्तो लाग्छ मलाई पनि।
माथिबाट गाडी गर्दै
ऊ गइसक्यो अरे कतिचोटि होइन।
धेरै तल सर्छ।
यस्तो छ है गाइज, तल जाँदैन। अब कहाँ हामी हिराको सिकार गर्न गएको, यो चाँदीतिर नअड्क्यौँ होइन।
हो नि गाइज।
ल गाइज अब हामी चाहिँ उकालो चढ्ने क्रममा छौँ। अहिलेको झर्ना हेर्न अल्छी लाग्यो है। अब बाइक रेडी गरिसक्यो। अब मोटो भ्लगमा नै मजा आउँछ जस्तो लाग्यो मलाई पनि है।
साथीहरू उकालो चाहिँ राम्रै उकालो छ बाटो, तर उकालो भए पनि मजा आउने बाटो छ। अस्ति त्यो जुन नगरकोटबाट झर्छौँ नि हामी, त्यो बाटोभन्दा चाहिँ यो मजा लाग्यो मलाई है। अहिलेसम्म चाहिँ। अब माथि लेट चाहिँ कस्तो हुन्छ, साउन्ड कस्तो आइरहेछ कमेन्ट गर्नु होला। मेरो सुकुटेको भ्लग कस्तो लाग्यो त्यो सुकुटेको भ्लग कमेन्ट गर्नु होला। अब त्योभन्दा यो केही इम्प्रुभ हुनेछ, योभन्दा केही इम्प्रुभ हुनेछ। अब हामी छिट्टै ड्रोन पनि ल्याउनेछौँ है। अब ड्रोन ल्याएर तपाईँलाई ड्रोन फुटेज मान्छे देखाउनेछ। अब ड्रोन चाहिँ फेरि 1 लाख सब्सक्राइबर चाहिँ हुनु पऱ्यो है गाइज। अब यो गोप्रो किन्यो, यो किन्यो, त्यो किन्यो, यो किन्यो, त्यो किन्यो, ए आइफोन किन्यो, यो किन्यो होइन। अब भिडियोमा भ्यू चाहिँ छैन, 100-150 भयो भने त मजा आएन। साथीहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो। नेपालको नम्बर 1 युट्युबर राइडर बनेर देखाउनेछु म तपाईँहरूलाई। हजुरहरूले हेर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। चाँडोभन्दा चाँडो एउटा सुपर बाइक, एउटा अफरोडिङ बाइक अनि अफरोडिङ गाडी, यति तिनवटा चाहिँ मसँग हुनेछ है गाइस। साथीहरू बाटो चाहिँ एकदमै ठाडो उकालो छ है। ऊ बाघ उता छ क्या, ऊ राष्ट्रिय निकुञ्ज भनेको थिएँ मैले। लुक लुक, राष्ट्रिय निकुञ्ज बोर्डमा बाघ आउँछ भनेर लेखाएको छ नि त्यहाँ। माथि अलिकति चाहिँ हामीले भिडियो खिच्न पाएनौँ, किन भन्दाखेरि राष्ट्रिय निकुञ्ज पर्ने रहेछ। आर्मीले हामीलाई सख्त मनाइ गर्नुभयो र गर्नु हुँदैन भन्ने चिज किन गर्नु होइन, बेकारमा किन टाउको दुखाउनु, ड्रोन सोन सिज हुन्छ, अर्को लफडा परिन्छ, त्यो कुरै छोडिदिउँ। र राम्रो भ्यू पोइन्टमा आएका छौँ हामी। हेर्नुहोस् त कस्तो दामी भ्यू पोइन्ट छ, मलाई चाहिँ साह्रै खुसी लाग्यो। अस्ति सुकुटे पनि रमाइलो भएको थियो, अर्कै फिल भएको थियो, तर यो चाहिँ एक्स्ट्रा एडभेन्चर गरे जस्तो फिल भयो होइन। हेर्नुहोस् त डाँडा काँडा, यो हो नि त तरिका। अब यस्तो यस्तो भिडियो हेर्ने भए चाहिँ च्यानललाई सब्सक्राइब गरिहाल्नु साथीहरू, छुट्छ। अब टर्निङ टर्निङ ओह्रालो झर्दैछौँ हामी, उकालै उकालो झरिरहेछौँ, अब मजा आइरहेछ।
ए कहाँ टर्निङ गर्ने फेरि?
एकदम बाघ आउने जङ्गल हो राष्ट्रिय निकुञ्ज भनेपछि। अब यहाँ फोटो खिच्न भिडियो खिच्न not allowed, यताबाट एलाउड। बाइकमा अलिअलि मोबिल खर्च गर्नुपर्छ। गाइजहरू बाटो चाहिँ ओह्रालै ओह्रालो छ है, एकदमै अहिलेसम्मको बाटो चाहिँ एकदमै बेस्ट छ क्या। मतलब त्यहाँ माथि उकालोमा चाहिँ अब त्यो बगाउने भएर चाहिँ ढलान गरे होला होइन, तर पिच चाहिँ एकदम राम्रो छ। पिच अलिकति पल परेको टालिरहेको छ। बाटोको लागि चाहिँ नम्बर 1 दिन्छु होइन। यस्तो ठाउँमा, यस्तो भिरालो ठाउँमा यतिको बाटो एकदम ठिक छ। धेरै साँघुरो बाटो पनि होइन। अब मलाई चाहिँ बाटोको कन्डिसन थाहा थिएन, त्यही भएर गाडी ल्याइनँ होइन। के छ कस्तो छ, अब कहीँ पहिरो गयो, कहीँ भत्केला, थन्किनु पर्ला, त्यस्तो हुने केस हुनसक्छ भनेर। वा गाइस अब हामी बेसी आइसक्यौँ, अब हामी जानुपर्ने चाहिँ त्यहाँ हो है।
हामी जानु चाहिँ पुरै सम्म हो डाँडा हो।
डाँडा, यो सम्म कटेर अर्को डाँडा क्या, यस्तो डाँडाको हाइटमा क्या। दरबार भन्ने बित्तिकै डाँडामा हुन्छ कि।
फेरि उकालो छ होइन?
यो सम्ममा त मजा आउँदैन नि फेरि। सम्म हेर्ने भए त, फाँट हेर्ने भए त आफ्नै भकुन्डो बेसी गयो कि नि। तर साथीहरू गाइज के भन्दाखेरि चाहिँ यति चिसो ठाउँ हो नि, अहिले यस्तो चिसो भइरहेछ नि है। हाफ ज्याकेट ल्याएको, हात र खुट्टा त कक्रक्क परिसक्यो, पन्जा चाहिँ पसिना आएर च्यापच्याप लगाइसक्यो। अघि खल खल पसिना आयो साथीहरू, टोखा उक्लिँदै। फेरि गोप्रो, हेलो साथीहरू, फेरि गोप्रोको एङ्गल चाहिँ कस्तो माथि गरेको, बाइकको त्यो मिटर आएन भने यो पार्ट आएन भने मजा आउँदैन होइन। अब माथि गरेको चाहिँ यो भ्यू देख्नलाई मैले माथि गरेको है, तपाईँले हेर्नुहोस् त क्या सही छ। अब कुन ठाउँ भन्छ I don't know, I will go अलि अगाडि होइन, त्यसपछि म तपाईँहरूलाई कुन ठाउँ हो ट्याक्क भनिहाल्छु। एकचोटि त्यो सब्सक्राइबको बटनमा हेरेर ट्याक्क सब्सक्राइब गर्नुहुन्छ, तपाईँ कतिजनाले हेर्दै हुनुहुन्छ। अनि एउटा कमेन्ट चाहिँ लेखिदिनु त, जस्तो लाग्छ होइन, राम्रो नराम्रो कमेन्ट लेखिदिनु त। साथीहरू अब हामी जानुपर्ने चाहिँ त्यो तल तल हो होइन, यस्तो गरे त गएर त्यहाँ जाने हो। त्यहाँबाट उता चाहिँ त्रिशुलीको भन्ने त्यो ऊ छ। अब दरबार चाहिँ मलाई पनि आइडिया न कुन साइड पर्छ।
यो त्रिशुली हो।
त्यो बगिरहेको
त्यो होइन, त्यो मेसिन हो।
भनेको
ल र गाइज अब हामीले चाहिँ एउटा टी ब्रेक लियौँ है। टी ब्रेकमा चाहिँ भिडियो बनायो भने त्यो मजा आउँदैन। वाटरफल हेर्नु क्या सही लाग्यो। यहाँ मन्दिर रहेछ है। अहिले चाहिँ हाम्रो अब सुतक परेको छ, त्यही भएर मैले मन्दिरलाई परैबाट देखाएँ। साथीहरू यो बाटो चाहिँ एकचोटि राइडिङ आउनु होला होइन, एकचोटि होइन तपाईँ आउनु भने अब कहाँ जाने भन्दाखेरि यहाँ जाउँ भन्नुहुन्छ यसो साथीहरू भेट्यो भने होइन। मलाई चाहिँ फिल आयो साथीहरू, मजा आयो क्या, मतलब मेरो बडीलाई सुइटेबल हुने ठाउँ रहेछ। अब हामी भनौँ न भकुण्डे बेसी, अब यो त काभ्रेको मान्छेलाई चाहिँ यता त नौलो ठाउँ हुन्छ नि त। अब सिन्धुपाल्चोक दोलखा भने चाहिँ हामीलाई घर छेउछाउ भयो। अब तपाईँसँग जस्तो साधन छ त्यस्तो लिएर आउँदा पनि हुन्छ होइन। ए मसँग बाइक थोत्रो छ के गर्ने, अब म पनि 220मा भ्लग्स बनाइरहेको छु, अब पुरानै 8-9 वर्ष अगाडिको होइन। अब त्यो ए भ्लग बनाउनलाई नयाँ बाइक चाहिन्छ भन्ने पनि होइन, सकिन्छ भने किन्ने हो। अब देखाएर मात्रै पनि हुँदैन, भोलि युट्युब नचल्ला भोलि कसरी चाल्ने भन्ने हुन्छ। मेरो त कमसेकम एटलिस्ट बिजनेस छ, मलाई त्यहाँबाट कभर हुन्छ। अनि यो अब जस्तै मैले गोप्रो किनेँ भने मैले केही नभए पनि मैले कम्पनीको एड बनाउनु त पाउँछु होइन, त्यो भएर पनि हो। नत्र भिडियो बनाउनुको लागि मात्रै, यो घुम्नकै लागि मात्रै यत्रो पैसा खर्च गरेर नि हुँदैन। जस्तै अब मैले कम्पनीको विज्ञापन बनाएर युट्युबहरूमा हालिरहेको हुन्छु, सोसियल मिडियामा हालिरहेको हुन्छु, त्यहाँबाट मलाई इन्क्वायरीहरू आउँछ, मेरो काम आइरहेछ, इन्कम भइरहेछ त्यतापट्टिबाट सोसियल मिडियाबाट, not bad. तर त्यो देखासेखीको लागि चाहिँ जिन्दगी नसकौँ है साथीहरू। ल साथीहरू प्रवचन धेरै भयो, अब हामी यसो रमाइलो गर्न आएपछि रमाइलो गर्नुपर्छ होइन।
कहाँ कुकुर आएछ त्यहाँ सेतो घरमा पालेको कुकुर।
फुस्केर आएको छ,
कुकुरले बचाइरहेको रहेछ, भेटाइरहेन रहेछ कुकुरले।
नत्र दाना भइसक्थ्यो।
अँ, शीतल भइसक्यो त।
साथीहरू भिडियो कस्तो लागिरहेछ है कमेन्ट गर्नु। बाटोहरू देखाइरहेछौँ, रमाइलो भइरहेछ। हामी चाहिँ चाबेलबाट अहिले अलमोस्ट 31 किलोमिटर आयौँ। ओह्रालो भए पनि त्यस्तो थकाइ लाग्ने साफ टर्निङको ओह्रालो छैन होइन। अब जतिजना आउनु भएको छ उहाँहरूलाई थाहा नै छ। अब म जस्तो मलाई त थकाइ लागेन भनेपछि अब अहिलेको यङ जेनेरेसनलाई त त्यो थकाइ लाग्ने कुरै भएन। एकै दिनमा गऱ्यो, एकै दिनमा यसो राइडिङ मात्रै गर्न भने पनि टिम मिलाएर सकिन्छ। रमाइलो, कस्तो रमाइलो ठाउँ आयो साथीहरू, हेर्नुहोस् त कस्तो चुच्चो डाँडो,
टाढो पनि कस्तो क्या त्यो बिचमा
धराप डाँडो हेर्नु नि, त्यो
तेरो गाडी आएको
ढुङ्गा हाल्नु नि फेरि।
यस्तो ल्याएको ब्रेकै नलागिकन।
तर जे होस् चल्ने चाहिँ 220 नै रहेछ। अलिक कम्फर्टेबल छ क्या अरू बाइकभन्दा, पावर छ। अनि त्यसपछि ऊ लोड बोकेर हिँड्दा नि त्यो फिलै भएन क्या। अब हामी चाहिँ छहरे भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यो चाहिँ अलिक बेसी ठाउँमा आयो, अब तातो तातो फिल हुन्छ। अब हामीले गाउँहरू काट्यौँ है। अब यो कुन जिल्ला हो पनि मलाई I don't know. Kathmandu त हामीले अभियसली पार गऱ्यौँ होला, गऱ्यौँ। त्यो अब लेखु गाउँपालिका भन्दो रहेछ। यो लेखु भने चाहिँ अब कुन जिल्लामा पऱ्यो त, नुवाकोटै जिल्ला भन्छ होला। म यसो बोर्ड हेर्छु है त।
यहाँ हाम्रो 20 किलोमिटर रहेछ अब। त्यो विदुर भन्दा 20 किलोमिटर।
यो चाहिँ एउटा बजार आयौँ बल्ल हामी। यो नुवाकोटै रहेछ। लेखु गाउँपालिका छहरे भन्ने ठाउँमा आयौँ। भनेपछि हामी हिँडेको झन्डै झन्डै 1 बजेको थियो भनेपछि 2 घन्टामा यहाँ आयो भनेपछि जति बिस्तारै हिँडे पनि 3 घन्टामा चाहिँ हामी पुगिने रहेछ। साथीहरू पछाडि होइन, हाम्रो साथीहरू पछाडि छन्, अगाडि पछाडि हामी सँगै छौँ। अब त्यस्तो हतारले पनि गएको छैन। ओह्रालो आयो, बाइकलाई सजिलो भयो, ड्राइभरलाई गाह्रो हो, अब राइडरलाई गाह्रो।
राइडरलाई गाह्रो होइन।
अब भोलि उकालो आउँछ, राइडरलाई आनन्दले बस्यो, बाइकलाई ख्याङ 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 गर्छ। भोलि यो उकालो चढ्नुपर्छ, तर पिर लागेको छैन, बिस्तारै चढौँमा नो प्रब्लम, ढिला ढिला भयो भने नो प्रब्लम।
हाम्रो साथीहरू होइन, हाम्रो साथीहरूले त्यहाँ पनि हेलमेट चाहिँ लाँदैछ है तिनजनाले।
यो राम्रो कुरा हो क्या, एकदम राम्रो कुरा हो।
हामीले पनि चारजनाले हेलमेट लगाएको छौँ।
त्यो स्प्लेन्डर चढाले नि हेलमेट लाउने भनेपछि त अनि त्यति दौडाउनु पऱ्यो नि त।
ओ यो धुवाको स्मेल बबाल।
तातो भाइब छ।
यो यस्तो बाँध्दैमा गाउँमा आएको भाइब्स आउँछ क्या है।
गर्मी महिनामा चाहिँ बस्न सक्दैन होला गाइज। अहिले त एकदम राम्रो क्या अब रोड होइन, सम्म ठाउँ, दामी ठाउँ। यो चाहिँ कस्तो भन्दाखेरि त्यही कुन्ता बेसी टाइपकै ठाउँ देखेँ मैले है। अब कता कता भकुन्डेसँग हाम्रो गाउँसँग चाहिँ मेल खाँदैन, यो साइड हेर्दा चाहिँ मेल खान्छ, यो साइड, यो साइड हेर्दा चाहिँ खाँदैन, किनकि भकुन्डेमा यत्रो डाँडा देखिँदैन, यत्रो देखिन्छ।
अनि दुईवटा डाँडाको बिचमा
अब यसो कहीँ गएर मिठो नास्ता गर्नुपर्छ।
अझ उँचो कस्तो चुच्चो के,
त्यो भन्छ गाइस। सस्पेन्सन ब्रिज हाम्रो साथी अगाडि लागेको छन्, 659।
तर पिच भएर बम्पी रहेछ क्या। त्यही कारणले यो युट्युबहरूमा देखाएको थियो क्या, यस्तोमा धेरै स्पिड कुदाएर कति लड्छन्।
बत्तिन्छ क्या बाइक उछिटिन्छ।
अनि यस्तो बम्पी रहेछ। अनि
गाइजहरू मैले यो लाइन चाहिँ भिडियो कम बढी खिचेँ।
गाडीहरूलाई चाहिँ त्यस्तो के अरे तराई आएको जस्तो फिल भयो।
साथीहरू मजा आइरहेछ।
यस्तोमा पनि फार्म हाउसहरू भयो भने रमाइलो हुन्थ्यो नि, टक्क राति बसेर।
तर बाटो चाहिँ पिच हुनु पऱ्यो होइन, अनि मजा आउँछ क्या। नत्र नेपालमा जहाँ गए पनि कचिलो रोड, अनि जहाँ गए पनि गएको छ कुन खोला I don't know, यो पनि म पछि भनौँला कसैलाई सोधेर। अब त्रिशुलीको खोला भन्ने चाहिँ यो होइन जहाँसम्म लाग्छ है। अब मैले चाहिँ त्रिशुली अब घुम्न जाने भनेको कता प्लान थियो, तर यो चाहिँ त्रिशुली नै पुग्नुपर्ने रहेछ कि, जुन त्रिशुली हुन्छ नि मेन त्रिशुली, त्यहाँ पुग्नै पर्ने रहेछ। दरर भनेको बाइकले साथ दिइरहेको छ, यतिको बाटोमा साथ दिन्छ। अफरोड भएर ढाड सेकिसक्थ्यो गाइज है। अहिले चाहिँ हामी अब लगभग 40 किलोमिटर आइसक्यौँ भनेपछि, चाबेलबाट भनेपछि 40 किलोमिटर भने चाहिँ हाम्रो लगभग 70-80को किलोमिटर हो भनेपछि अझै 20-30 किलोमिटर, 20 किलोमिटर बाँकी होला। तर एकदम मजा आइरहेको छ। यो चाहिँ अब चितवन चितवन आउला जस्तो त्यो भीमफेदीबाट। आशिका तामाङजी यहाँ आउनु होला, तपाईँ काठमाडौँको होइन, तपाईँ नेपालको। ढिकुरे आउँदैछौँ हामी। त्यो river crossing, river crossing, way to go, way to go. अब यहाँ रिभर क्रसिङ आयो, I don't know है वे टु गो। दर भनेपछि सिधै जाने रहेछौँ हामी यता। ए दुप्चेश्वर मन्दिर जाने रहेछ यताबाट।
ए दिदीभन्दा अगाडि भयो।
यस ब्रो, अब अलिअलि उकालो आयो।
अर्कै भाइब आउँछ क्या, टक्क इन्डिया सिन्डिया गए जस्तो।
साथीहरू हामी चाहिँ ढिकुरे बजार आयौँ है। अब यताबाट सिधा अगाडि जानुपर्छ। अब गङ्गटे भन्ने चाहिँ 7 किलोमिटर रहेछ। अब हामी जाने ठाउँ चाहिँ लगभग लोकल केरा, एज you can C, सबै लोकलै हो गाइस, कोही पनि चन्द्रमामा फल्दैन है। त्यो जहाँ फले त्यो ठाउँको लागि त लोकलै हो नि होइन, इन्डियामा फले पनि इन्डियाको लागि त लोकल भयो नि त। ए बजार भन्ने यस्तो छ क्या, अब भित्रभित्र गल्ली चाहिँ बरु राम्रो छ, बजार चाहिँ धुलो धुवाँ पोल्युसन। अब त्यो गल्लीको बाटो त्यो जङ्गलको बाटो चाहिँ पिच छ नन स्टप, सानो पाल पनि। अब यहाँ चाहिँ यस्तो ऊ छ ल, धुवाँ धुलो पोल्युसन।
भनेपछि खराब को भनेपछि हामी मान्छे नै खराब होइन त। जङ्गलमा पशु बस्छन्, पशुले फोहोर गरे त एउटा पनि फोहोर देख्नुभयो? इभन जङ्गली जनावर पनि देखिँदैन। अब यहाँ बजारमा मान्छे बस्छन्, मान्छे बाहेक केही छैन, धुवाँ धुलो पोल्युसन। भाषण छाड्दिनँ साथीहरू, भाषण छाड्न सजिलो हुन्छ जसलाई पनि होइन। व्यवहारिकमा उत्रिँदाखेरि म पनि त्यही ड्याङको मुला हो। अब यो धुलोमा नखिचौँ साथीहरू, यस्तो राम्रो इन्भाइरोमेन्ट आइरहेको छ, धुलो सुलो गोली मारौँ। साथीहरू हामी चाहिँ अब अलमोस्ट 50 किलोमिटर काठमाडौँबाट आयौँ होइन, हाम्रो एरियाबाट। र हामी चाहिँ अब नुवाकोट बजार, नुवाकोटै भन्ने ठाउँ जाँदैछौँ। अब यहाँबाट कता हो मलाई पनि थाहा छैन, साथीले अब गुगल म्याप लगाएको छ। अब हामी चारैजनाको लागि चाहिँ न्यू हो क्या, अब हिँड्न चाहिँ हिँडेको पहिला, तर अब अहिले जान लागेको यस्तै ऊ हो। र हल्का अफरोडिङ रहेछ थोरै मात्रै, त्यो चाहिँ बाढीले लगेको रहेछ। अफरोडिङको भिडियो हेर्नु साथीहरू।
यस्तोमा चाहिँ थाकिन्छ है चलाउँदा।
हात दुख्छ कि बढी। म त यस्तो बाटो धेरै भेटिन्छ भन्ने ठाने क्या।
अस्तिको कस्तो थियो बाटो भन्न डेन्जर है त्यो, हामी अनि बिचबाटै रोकेर।
र साथीहरू we are कति भन्नु साथीहरू, we are भनेर हेर्नु भिडियो मोज गर्नु कि, ठाउँ हेर्नु कि, गफ के सुन्नु। अब कथा भने त हो नि यत्रो लामो लामो बाटोमा होइन, कथा भन्नु साथीहरू के गाना गाउनु, गाना पनि के गाउनु, भिडियो हेरेर मजा लिनु साथी, सिन हेर्नु, इन्जोय गर्नु होइन। अब म म्युजिक पनि हाल्दिनँ त्यति, त्यो अर्काको म्युजिक हाल्यो मजा आउँदैन, रियल टेस्ट लिनु। तर आज चाहिँ हामीसँग अस्तिको सुकुटेको साथी एउटा विजय स्कुटरवाला जो थियो त्यो आउन भ्याएन कारणवश। यो पनि हाम्रो अपर जोट कार्यक्रम बन्यो हो, उसले चाहिँ धेरै मिस गर्ने ठाउँ हो होइन।
अहिले
यस्तो बजार आउँछ होइन, यो चाहिँ अब
बजारबाट अनि राइट लाग्नुपर्ने हुन्छ।
बिदुरे भन्ने ठाउँ रहेछ। अब हामी जाउँ न,
यहाँबाट सिधा चाहिँ त्रिशुली छ।
सिधा हुन्छ त सिधै जाउँ न।
यता सोधेको।
अब यहाँ हामी सोध्छौँ एकचोटि। यो बजारमा घुम्दैछौँ है। अब यहाँ यसो एउटा कोही खाजा हल्का नास्ता खाजा त खानु पऱ्यो, अब इनर्जी पनि लिनु पऱ्यो, घुमेर मात्र अगाइँदैन। त्यही भएर अब यसो राम्रो ठाउँ हेरेको देखिएन, बजारै सिधै फेरि हामी रिटर्न हुँदैछौँ है, बजारमै रिटर्न हुँदैछौँ। अब खाजासाजा नास्ता खानेपछि यो बजारमै खानु, जहाँ पहिला भेटिन्छ त्यहीँ खानु। अब अलि अगाडि अगाडि भनेर चाहिँ नहेर्नु, अगाडि झन् केही पनि छैन। अब चाहिँ हामी यहाँबाट खाजा गरेर अहिलेकै बजार हो यो। अब मैले यहाँ लोकलसँग स्थानीयसँग बुझ्दाखेरि चाहिँ त्रिशुलीकै छेउमा छौँ, 2 किलोमिटर यहाँबाट त्रिशुली छ। यहाँ अलिकति बाइकमा तेल हाल्नु पर्यो साथीको। हेलो साथीहरू, मलाई चाहिँ के भन्दाखेरि म आजभन्दा 10 वर्ष अगाडि चाहिँ यहाँ एउटा होटलमा काम गर्न आएको थिएँ होइन, त्यो मलाई बल्ल याद भयो, यही ठाउँ हो। मतलब म पहिला पनि आएको ठाउँ मलाई रिकल भयो। अब यहाँबाट चाहिँ त्रिशुलीको दोभान आउँछ, रसुवा जाने मासतिर आउँछ, दामी ठाउँ छ त्यो पनि देख्नलाई चाहिँ एकचोटि घुम्नलाई। हेलो साथीहरू, तपाईँहरूले यो चोक देख्नुहुन्छ है, पूर्णगमन अप्रत्यक्ष सहित हार्दिक धन्यवाद भन्ने यो महोत्सवको यताबाट चाहिँ जानुपर्ने छ, यहाँबाट जानुपर्ने छ। जाउँ साथी, जाउँ जाउँ है।
यहाँबाट मन्दिरहरू छ। अलमोस्ट हामी दरबार एरियामा छौँ। अब हामी चाहिँ जङ्गल प्रवेश गरेका छौँ फेरि।
अनि छोटा छोटा पृथ्वीनारायण शाह।
ओहो
यो पिकनिक खाने ठाउँ जस्तै है बाटो।
साथीहरू, हामी धमाधम उकालो चढ्दैछौँ। त्रिशुली बजार देख्न सक्नुहुन्छ त्यतापट्टि।
गाडीमा
मजा। Almost we are close to our destinations. It's maybe 1 or 2 kilometer. Sound quality कस्तो आइरहेछ साथीहरू, अब थाहा छैन, मैले चेक गरिनँ होइन हिँड्ने बेलामा।
बजार त्यहाँ छ, हामी त्यहाँ जाँदैछौँ।
एउटा यही छ होइन, जुन हामीले हिजो रिकमेन्ड गरेको हेरेको। अब यहाँ साथीहरूसँग गफ सोधौँ होटल कता खोज्ने के हो भनेर। हजुर,
होमस्टेहरू रहेछ।
यस्तो पनि बस्ने र यस्तो पनि बस्ने भन्दा रिसोर्टमा त्यो अघि देखाएको नि त्यहाँ पनि एकचोटि जाउँ भने कि, त्यो त घर जस्तो भयो होइन।
हो,
साथीहरू, हामी चाहिँ बजारहरू घुमिरहेको छौँ, लगभग बजारहरू चाहिँ आइसक्यो होइन। अब यो चाहिँ भनेको दरबार एरियाको पुरानो मौलिक बजार हो है। बजार भने त्यस्तो त्यो अब बाटो हिँड्ने बजार होइन, पुरानो लोकेसन हो, तपाईँले देख्न सक्नुहुन्छ। अब चाइनिज भ्यान अहिलेको यहीँ रहेछ है। जानु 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 होइन। यो रिसोर्ट चाहिँ अलिकति उकालो छ पिच रोडबाट, थोरै 100 मिटर जति। यहाँबाट चाहिँ अघि हामी तरेको पुल पनि देखिँदो रहेछ, तपाईँले देख्नुभयो कि भएन होइन। यसलाई त म राम्रोसँग देखाउँछु। अब एकचोटि यहाँ रुमको रेट्सहरू ट्यारिफहरू बुझौँ के कस्तो रहेछ। जस मजा आउनु पऱ्यो। पहिला लोकेसन हेरौँ। चाहिँ राम्रै लाग्यो होइन, यता पनि देख्यो यता पनि देख्यो, मतलब 360मा 25% डिग्री देखेन, अरू देखियो।
यता खोला पनि देखेको छ, यता खोला।
मेन त्रिशुली त्यही त हो नि होइन।
त्रिशुली भने चाहिँ, त्रिशुली भने त्यही हो साथीहरू। अब सनराइज हेर्नु, सनसेट हेर्नु तपाईँले हुन लागिसकेको छ। रसुवा जाने त मासतिर होला, भोलि त्यो चोकसम्म पनि पुगौँला, नो प्रब्लम। गाइज, यो चाहिँ दरबार एडभेन्चर नुवाकोट भनेको चाहिँ सबभन्दा राम्रो रिसोर्ट हो। जिपलाइन सिपलाइन सबै छ है। You can do zipline also है। अब यहाँ रुमहरू छ कि छैन हेरौँ है, के छ। रुम पाउँदैन, अब हामीले बुक गरेर आएको छैनौँ, अब पाएन भने चलिहाल्छ, नो प्रब्लम। ठाउँ घुम्ने हो होइन, होटल खाने होइन हामीले।